भेटनरी चाहिँ बरु
सबैको घर एउटा दुईटा भए पनि
भेटनरीको के कामै गर्दैन, त्यसले बच्चा मात्र खेलाएर।
आलु पुरै किराले खाएको छ। आलुको अवस्था यस्तो छ अब।
हाम्रो यो खनियाबास वडा नम्बर 1 झारलाङ चाहिँ आलुको पकेट क्षेत्र भनेर चिनिने ठाउँ रहेछ। तर यहाँ आज हामी बिहान यो आलुबारी अनुगमन भन्ने कि भ्रमण भन्ने गर्दाखेरि चाहिँ यो टोल पुरै, यो टोल भन्ने कि एरिया भन्ने त्यहाँ माथिबाट यहाँ तलसम्म हेर्दाखेरि आलुहरू सबै यसरी सुकेको छ र नजिकबाट हेर्दा यस्तो काँडा काँडा भएको किराहरू लपक्कै लागेको रहेछ।
एरिया
त्यही कारणले होला यसरी आलुबारी सबै सुकेको। र यहाँको कृषकहरूले चाहिँ वडामा कृषि प्राविधिक आउनु भएको छ भन्ने खबर पाएर वडामा आएर यसको उपचार पनि खोज्नु भएको थियो। तर पालिकाबाट खटाउनु भएको कृषि प्राविधिकज्यू अब कारणवश उहाँ यहाँ बस्नु भएन छ। हामीले पनि अब मैले काउन्टरमा गएर मात्रै थाहा पाएको, आउनुहुन्छ आउनुहुन्छ 2-3 दिनपछि आउनु भनेर हामीले कृषकहरूलाई फर्काइरहेको थियौँ। त्यो कारणले गर्दा अब यो आलुको उपचार कसरी गर्ने, हाम्रो स्थानीय तह सरकार हाम्रो पालिकाबाट केही व्यवस्था हुन्छ होला भन्ने आशा गर्दै हामीले कृषकहरूलाई त्यसरी नै भन्दै आएका छौँ। हाम्रो वडा अध्यक्षज्यूलाई नै यो कुरामा जानकारी नै छ। अब उहाँ मार्फत कृषि प्राविधिक कृषिको कर्मचारी ल्याउने कि के गर्ने, कसरी उपचार गर्ने उहाँले भन्नु पर्यो।
हामीले चाहिँ खासै कृषिको काममा चाहिँ देखेको थिएन। आज हामी यता हाम्रो यो टोलस्तरीय कार्यक्रममा जाँदै गर्दाखेरि बाटोमा र अनि यो देखेको दृश्यले हेर्दाखेरि, यो देखेको यो बारीहरूमा हेर्दाखेरि चाहिँ एकदम यो कृषि प्राविधिक जुन उहाँ आउनु भएको थियो र पालिकाबाट जुन कर्मचारी नियुक्त गर्नुभएको थियो, अहिले चाहिँ उहाँहरूको यो काम चाहिँ देखाउनु पर्ने र उहाँहरूको काम पनि देखेको छ। विशेष गरेर यो अहिले विगत धेरै वर्षदेखि नै यो अहिले झारलाङ, हाम्रो साबिक झारलाङ अहिले चाहिँ खानेबास एकमा चाहिँ यो आलु पकेट क्षेत्र भनेको छ। र यो वर्ष चाहिँ हामीले चाहिँ यो पानीको कमीले होला भनेर हामीले यसो हेर्दै हेरेको र बारीमा पसेर यसो हेर्दाखेरि चाहिँ अहिले यो एकदम किरा नै रहेछ भन्ने कुरा हामीले देख्यौँ। र यसको लागि चाहिँ अब हामीसँग खासै ज्ञान पनि छैन र हामीले चाहिँ अब सम्बन्धित कर्मचारीलाई र सम्बन्धित विषयको कर्मचारीलाई नै हामीले अब यो विषयमा जानकारी गराउने हो। र त्यही अनुसार अहिले चाहिँ अब हामीले यो रिपोर्ट चाहिँ अहिले हामी वडा मार्फत चाहिँ हामी पालिका सम्म पुर्याउँछौँ। अब हेरौँ पालिकाका अब कृषि अधिकृतज्यूहरूले र कृषि कर्मचारीज्यूहरूले चाहिँ अब कतिसम्मको अब उहाँहरूले अहिले यस्तो छ, भोलि हामी पछि उहाँहरू आउनु भइसकेपछि र यो आलुमा लागेको किराहरूलाई उहाँहरूले चाहिँ के गर्नुभयो भने चाहिँ हामी पछि अर्को भिडियोमा पनि हामी तपाईँहरूलाई देखाउनेछौँ भन्दै हामी चाहिँ अब हाम्रो यात्रा अर्कै छ, त्यही भएर अब यो कुरा चाहिँ जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।
आलुमा पुरै किरा लागेको रहेछ। यो एरिया नै किराले एकदम क्षतिग्रस्त नै छ।